हिजो एकजना पसलेले हामीलाई सयमा फोन गर्नुभयो, मगा यसरी एउटा मुद्रा लिएर आएको छन् एकजना महिलाले, नक्कली हो कि जस्तो लाग्यो, एकचोटि आइदिनु पर्यो भनेर भन्नुभएपछि हामीले यहाँ पनि ड्युटी अफसरले त्यो अनुसारले सम्झाएको थियो। अनि त्यसपछि तत्काल हाम्रो टोली पुगेपछि र अनि मुद्रा चाहिँ नक्कली जस्तो लागेर हामीले तत्काल दिलमाया साईलाई नियन्त्रण ल्यायौँ। 6वटा मुद्रा रहेछ उसँग। अनि उहाँबाट चाहिँ सोधपुछ यहाँ ल्याएर सोधपुछ गरेपछि आफ्नै दाईले ल्याएको भनेर भन्नुभयो। कोठामा गएर हेऱ्यौँ, दाईको साथबाट 7वटा र अन्य बाँकी गरेर टोटल चाहिँ 12,49,000 चाहिँ हामीले बरामद गऱ्यौँ। अनि उनीहरूसँग प्रारम्भिक सोधपुछको क्रममा ल्याउँदाखेरि प्रारम्भिक सोधपुछको क्रममा बेलुका लगभग लगभग 6-7 जस्तो भइसकेको थियो। त्यसपछि अनि तत्कालै चाहिँ अलिकति केही कुरा चाहिँ छिन्चुमा छन् एकजना मान्छे भन्ने भएपछि डेसाबको टिम चाहिँ त्यसतर्फ मुभ भयो। अनि डेसाबको टिम गएपछि लगभग लगभग उहाँहरूले राति 9 बजेको आसपासमा धेरै खोज्दै गएपछि हामीले विभिन्न प्रविधिहरू पनि प्रयोग गऱ्यौँ। धेरै खोज्दै गएपछि कृष्ण ओली चाहिँ पक्राउ गर्नु पर्नुभयो। कृष्ण ओलीको साथबाट हामीले 11वटा यो 11वटा पोकाहरूमा जम्मा 11 किलो 372 ग्राम चाहिँ लागु औषध अफिम पक्राउ गऱ्यौँ। कृष्ण ओलीसँग एकजना अर्को प्रेम विक पनि हुनुहुन्थ्यो। दुईजना पक्राउ गरेर त्यहाँ 3जना 4जना भइसकेपछि त्यहाँ छिन्चुमा इप्राकामा राखेर डेसाबहरूको टिम, डेसाब इन्सपेक्टर साहबहरू जानुभएको थियो। उहाँहरूको टिमले त्यहाँ सोधपुछ, प्रारम्भिक सोधपुछ गरेपछि उहाँहरूलाई आएको यो पैसा चाहिँ दुई तिनवटा लेयरमा आएको रहेछ भन्ने भयो। मानबहादुर सहकारी भन्ने जसले उहाँले पैसा दिनुभएको भन्ने भयो, उहाँबाट कृष्ण ओलीकामा पुग्यो। कृष्ण ओलीकाबाट दीपक भन्ने जयबहादुर के अरे विष्टको उसमा पुग्यो। जयबहादुर विष्टबाट यो जुन अहिले चाहिँ हाम्रो बरामद भएको रामबहादुर सिंह उसको हातमा चाहिँ आयो भनेर भन्नुभयो उहाँहरूले। त्यसपछि हामीले तत्काल उहाँहरूको पनि विभिन्न अनुसन्धान गर्नुपर्ने, सोधपुछ गर्नुपर्ने गरेर केही टोलीलाई लिएर इन्सपेक्टर साहबले यता आउनुभयो थप सोधपुछको लागि भने डिएस साहबले केही टोली लगेर चाहिँ एकजना पक्राउ परेको मान्छे समेत लगेर राति 12, 12:30 बजीतिर उहाँ बाँकेको प्रहरीसँग हामीले समन्वय गरेर राति उहाँ जानुभयो। लगभग बिहान 3, 3:30देखि उहाँहरूले त्यहाँ बाँकेमा खोज तलास गर्दै गएपछि दुई तिनवटा तिन चारवटा लोकेसनहरू आइरहेको थियो। त्यसपछि विभिन्न ठाउँमा विभिन्न मान्छेहरूलाई सोधपुछ गर्दै, पक्राउ गर्दै, छोड्दै, सोधपुछ गर्दै गएपछि उहाँहरूले चाहिँ अन्तिममा लगभग लगभग बिहान 7:30 आसपासमा चाहिँ मानबहादुर सहकारीले पक्राउ गर्नुभयो। मानबहादुर सहकारीलाई पक्राउ गर्ने त सुरुमा उहाँहरूले अलिकति थर्काउनु नै भएको थियो बेसाब लगायतको टोलीहरूलाई। त्यसपछि अनि उहाँहरूले अनि सबै प्रमाणहरू यस्तो देखाइसकेपछि उहाँहरूको लिङ्कअप लगायतको देखाइसकेपछि चाहिँ उहाँहरूले बल्ल स्वीकार्नुभयो। अनि उहाँको कोठामा खानतलासी गर्दाखेरि चाहिँ 15 पोका, फेरि यही मध्येका 15 पोका अफिम, त्यसको वेट चाहिँ 19 किलो 300 ग्राम थियो। अनि 19 किलो 300 ग्राम त्यो अफिम र उहाँको अफिस कोठामा चाहिँ उहाँले अनि मैले नै बनाएको हो यो नक्कली नोट भनेर भन्नुभयो। यो नोटको क्वालिटी चाहिँ एकदम राम्रो बनाउनु भएको छ उहाँले, यस्तो खालको लाग्यो हामीलाई। हिजो हामीले गन्दाखेरि पनि यहाँ कतिपय अवस्थामा झुकिन्थ्यौँ हामी, त्यही भएर अनि हामीलाई चाहिँ अझ विश्वास थिएन उहाँले मात्र बनाउनु भएको भनेर मैले बारम्बार चाहिँ हामी लगभग लगभग रातभरि बेसाब हामी समन्वयमै थियौँ। अनि उहाँले के भन्नुभयो भने चाहिँ मलाई पहिला यसरी यो अफिमको कारोबार गर्ने क्रममा चाहिँ केही अलिकति यसमा चाहिँ यसलाई चाहिँ तत्काल यस्ता अफिमको कारोबार गर्दाखेरि हतार हतारमा गरिन्छ, त्यही भएको कारणले यो नक्कली नोट चाहिँ भिडाउन सकिन्छ भन्ने हिसाबले मैले बनाऊँ भनेर भन्नुभयो। अनि त्यसपछि उहाँले यो सिपियु र कम्प्युटर कुनबाट बनायो भने यही प्रिन्टर यही सिपियु युज गरेर बनायो भनेर भन्नुभएपछि यो बनाउन युज गरेको सामानहरू पनि बरामद गऱ्यौँ र त्यहाँबाट फेरि त्यही प्रिन्टरहरू भएकै त्यही उहाँको अफिस कोठाबाट 51,000 के अरे नगद खोटा के अरे नक्कली नोट पनि बरामद भयो। 1000 दरकै 51,000 पनि बरामद भयो। यसले गरेर 13 लाख भयो। उहाँले अझ के पनि भन्नुभएको छ भने उहाँले टोटल बनाउनु भएको रहेछ 15 लाख, 15 लाखमा 2,000 चाहिँ 2 लाख चाहिँ लगभग लगभग यही काममा लगाइसक्नु भएको रहेछ। अब कता कता पुगेको छ, यहाँ मार्केटमा छैन।
हाइकोर्ट लाग्यो।
यही कारोबारमै सिद्ध्याएको, यही कारोबार गर्दा 2 लाख सिद्ध्याएको सकेको।
अब लगभग लगभग केमा उहाँले युज गर्नुभएको छ त्यो त अझ थप हामी जाने क्रममै छौँ। अब यसको चाहिँ यहाँ के पनि राख्न चाहन्छु भने यो लागु औषध र नक्कली नोटको यो चाहिँ कनेक्सन पनि रहेछ यो ठाउँमा, यो पनि देख्यो। किनभने हामीले यहाँहरूबाट नै आएको इन्फर्मेसनको उसमा चाहिँ लागु औषध यस्तो विकराल छ अवस्था भनेर योभन्दा अगाडि 5.5 किलो अफिम पक्राउ गरेर छिन्चुबाट यहाँहरू समक्ष राखेको थियौँ। अनि त्यस लगत्तै त्यही कनेक्सनहरूबाट पनि लगभग लगभग यो कनेक्सनहरू मिल्छ, ठाउँहरू पनि मिल्छ।
उहाँहरूको यसैको मार्फत पनि हामी यसमा जान सक्षम भएको हौँ। यसमा सुरुमा एक ठाउँमा लागु औषध फेला पर्यो, एक ठाउँमा यो नोट फेला पर्ने बित्तिकै हामीले चाहिँ के अनुमान गरेको थियौँ, यो दुईवटा बिचको कनेक्सन चाहिँ छ भनेर हामीले त्यसरी चाहिँ अनुसन्धान सुरु गरेको थियौँ। अब लगभग लगभग यसमा चाहिँ अब एकजना भरिया छन् दीपक भन्ने जयबहादुर विष्ट जाजरको जिप्रका जाजरकोटलाई हामीले पत्राचार गरिसकेका छौँ, उहाँसँग नै गरिसकेको छौँ त्यहाँ पक्राउ गर्ने भनेर। त्यो व्यक्तिको चाहिँ त्यो व्यक्तिलाई अहिले नभेटेको मान्छेहरूले कतिपय देख्नेहरूले अलिकति केही समय चाहिँ भएको रहेछ, केही टाइम ग्याप चाहिँ भएको छ भनेर भनेको छ। अब यो खोज्ने क्रममा छौँ। अझ हामीलाई चाहिँ के पनि जान्नु अझ प्रयास गर्दैछौँ भने यो नोट चाहिँ जुन मानबहादुर सहकारीले आफैले बनाएको हो त वा चाहिँ उसको पछाडि पनि अरू कोही व्यक्ति वा गिरोह छ कि भनेर हामी थप योभन्दा अझ गहिराइमा जाने प्रयास चाहिँ गर्दैछौँ।
यसो भए यही मेसिनबाट हो यस्तो।
उहाँको भनाइअनुसार चाहिँ यही मेसिनै हो। अब यो मेसिन चाहिँ हामीले के गरेको छ भने यसलाई चाहिँ पनि यसलाई यो मेसिन त्यसपछि अनि यो युज भएको सिपियुहरू लगायतका हार्ड ड्राइभहरू चाहिँ हामीले प्रहरी हेडक्वार्टरमा डिएफएलमा चाहिँ डिजिटल फरेन्सिक ल्याबमा चाहिँ परीक्षणको लागि पठाउँछौँ हामी।